कार्यक्रम सिनर्जी क्याफेमा तपाईलाई स्वागत गर्छौं। साथी आसमासँगै म हो मनोज घिमिरे। कार्यक्रम सिनर्जी क्याफेको साथमा हामी आउने गर्छौं बिहिबार दिउँसो 3 बजेको नेपाल खबरपछि करिब 4 बजेको समयसम्म चितवनको आवाज सिनर्जी एफएम 91.6 मेगाहर्जमा र पुनः आउने गर्छौं मंगलबार बिहान 11 बजेको सिनर्जी हेडलाइन्स पछि करिब 12 बजेको समयसम्म। र कार्यक्रम सिनर्जी क्याफेमा हामी हाम्रो वरपर र छिमेकी स्थानहरूबाट फरक फरक प्रतिभाहरू, फरक फरक कलाकारहरूसँग कुराकानी गर्ने गर्छौं। सँगसँगै कविता, गीत, गजल अनि बजाउने गर्छौं र उपस्थित कलाकारहरूबाट उहाँहरूको प्रकाशन सुन्ने पनि गर्छौं। आज पनि कार्यक्रम सिनर्जी क्याफेमा यसै गरी हामी अतिथिहरूको साथमा उपस्थित भएका छौं। आज पनि हामी केही गजल सुन्नेछौं। समयले साथ दिएसम्म गीत संगीत रहनेछ। आज कार्यक्रम सिनर्जी क्याफेमा मसँग दुईजना अतिथि हुनुहुन्छ। आज कार्यक्रममा गीतकार, गायक, लेखक तथा कलाकार निर्दोष जीवन उहाँ मेरो अतिथिको रूपमा हुनुहुन्छ। कलाकार निर्दोष जीवनको कुरा गर्दा आजको दिनसम्म उहाँले 4वटा एल्बम सार्वजनिक गर्नुभएको छ। 3वटा सार्वजनिक भइसक्यो, एउटा 28 गते विमोचन हुँदैछ। यसै गरी पुस्तकहरू पनि 4वटा पुस्तक सार्वजनिक गर्नुभएको छ। 2वटा गजल, आशीर्वाद, प्रिय साथी, चाँडै नै प्रिय साथी अझ 28 गते भनौं, 28 गते विमोचनको कार्यक्रम पनि रहेको छ। र प्रिय साथीको कुरा गर्दा निर्दोष जीवन सँगसँगै संयुक्त रूपमा पदमराज ढकाल आशावादी उहाँका गजलहरू पनि हामी यस पुस्तकमा देख्न सक्छौं। अनि कथा संग्रह मैया, जो केही समय अगाडि मैले निर्दोष जीवनसँग कुराकानी गरेको थिएँ, सो पुस्तकको बारेमा अनि त्यहाँ रहेका कथाहरू पनि हामीले यहाँ प्रस्तुत गरेका थियौं। उपन्यास रहेको छ नयाँ जीवन, यो पनि बजारमा धेरै लामो समय अगाडि आइपुगेको। यसरी एकजना आजको हाम्रो अतिथि निर्दोष जीवन हुनुहुन्छ भने अर्को अतिथि जसले सिनर्जी एफएमलाई यहाँसम्म पुर्याउनको लागि सधैँ आफ्नो तर्फबाट योगदान दिइरहनुभयो, सल्लाह दिएर, सुझाव दिएर, गीत दिएर, गजल दिएर, अनि यति बेला चितवनको बजारमा युवा पुस्तक व्यवसायीको रूपमा आफ्नो निकै नै उत्कृष्ट परिचय बनाउन सफल हुनुभएको छ। युवा व्यवसायी जसको पुस्तक व्यवसाय अथवा पुस्तक पसलको कुरा गर्दा सम्पूर्ण किताब उहाँको पुस्तक व्यवसायको नाम हो। अनि यसै गरी युरेका पब्लिकेसन पनि उहाँले सञ्चालन गर्नुभएको छ। र यो जुन आज पुस्तकको बारेमा हामी कुराकानी गर्दैछौँ, प्रिय साथी, युरेका पब्लिकेसनले नै प्रकाशन गरेको छ। हामीसँग लेखराम सापकोटा हुनुहुन्छ आज हाम्रो अतिथि, दुईजना सिनर्जी एफएमको शुभचिन्तकहरू। निकै नै खुसी पनि लागिराखेको छ उहाँहरूलाई अतिथिको रूपमा पाइरहँदा। म आजको कार्यक्रम सिनर्जी क्याफेमा आजका मेरा दुवै अतिथि निर्दोष जीवन र लेखराम सापकोटाजीलाई धेरै धेरै स्वागत गर्छु।
धन्यवाद सर।
धेरै धन्यवाद छ र रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा हाम्रो नमस्कार पनि छ।
निर्दोषजी, तपाईँलाई बधाई छ, फेरि नयाँ पुस्तकको साथमा प्रिय साथी, निकै राम्रो नाम छ पुस्तकको, प्रिय साथी, यो लिएर आउनु भएको छ।
धन्यवाद मनोज। हजुर।
सँगसँगै मेरो गीत एउटा गीती संग्रह पनि चाँडै नै बजारमा विमोचन हुँदैछ यही 28 गते, यो पनि भनौँ।
हजुर,
यो दुवै एल्बमको लागि र यो पुस्तकको लागि तपाईँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
थोरै कुरा गरौँ मेरो गीत एल्बमको बारेमा।
हजुर,
यो एल्बम चाहिँ कस्तो एल्बम हो?
यो एल्बम चाहिँ अब गजल अनि पप गीत, आधुनिक गीतहरू मिक्स भएको एल्बम हो। यसमा 10वटा गीतहरू छ। अनि यो एल्बममा हाम्रो लेखराम सापकोटाजीले नै एउटा गजल लेख्नु भएको छ, जुन उहाँको श्रद्धाका फुल गजल सङ्ग्रहबाट मैले लिएको हुँ। अनि यसमा बाँकी अरू 9वटा गीत चाहिँ म आफैले लेखेको छु। अनि एउटा गीतमा चाहिँ मलाई अर्को साथीले सहायता गर्नुभएको छ, दिवस श्रेष्ठ भन्नेले गाउनुभएको छ। यसरी यो आएको छ।
अहिले पछिल्लो समय हेर्ने हो भने निर्दोषजी निरन्तर रूपमा सङ्गीतको क्षेत्रमा, लेखनको क्षेत्रमा लागिरहनु भएको छ, एकपछि अर्को निरन्तरता एकदमै कायम राखिरहनु भएको छ।
हजुर हजुर।
यो कतिको सजिलो भइरहेछ?
सजिलो त छैन, गाह्रो छ। यसमा धेरै यसका पाटोहरू छ, कोट्याउँदाखेरि धेरै कुराहरू छ। तर पनि अब आफूले लेखेका सिर्जनाहरू नमरुन्, आफू जीवित छँदा नै यी सिर्जनाहरूले सही पाठकको हातमा पुग्न सकोस्, सही श्रोताको हातमा पुग्न सकोस् भन्ने हिसाबले म चाहिँ लागि परेको छु। कतिजना अब यो सङ्गीतबाट सङ्गीतको बजार खस्किँदै गएको कारणले गर्दा कतिजना फ्रस्ट्रेसन भएर पलायन पनि हुनुभएको छ। तर म चाहिँ त्यो होइन, म आफूमा भएका प्रतिभाहरू म आफूमा सीमित राख्दिनँ। मेरा सिर्जनाहरू चाहिँ मेरा श्रोता दर्शकहरूमा पस्काउनु पर्छ भन्ने मानसिकता बोकेको व्यक्ति हुँ म।
श्रोता दर्शकहरूको फेरि मायाले पनि साथ दिइराखेको छ, त्यसैले पनि तपाईँलाई एउटा खालको हौसला मिलिरहेछ।
एकदम हजुर, एकदम हजुर हो हजुर।
लेखरामजी, निकै लामो समयपछि तपाईँ अनि मेरो भेट भइरहेछ। तपाईँलाई सोध्नु पर्दा अब कहिलेकाहीँ बाटोमा हाई मात्रै भनेर हिँड्छौँ, क्रसमा भेट हुन्छ होइन? आज प्रत्यक्ष रूपमा अन एयरमा तपाईँ हाम्रो भेट हुँदैछ। तपाईँको व्यवसाय कस्तो हुँदैछ, दैनिकी कसरी अगाडि बढिरहेछ?
सिनर्जी एफएमसँगको मेरो सामिप्यता स्थापना कालदेखि नै यसले हामीलाई यो क्षेत्रमा, चितवनको साहित्यिक क्षेत्रमा यसरी जमेर बस्न धेरै सहयोग पनि गरेको छ र त्यही क्षेत्र अन्तर्गतको मेरो व्यावसायिक पाटो पुस्तक व्यवसायलाई मैले अँगालेको छु। लामो समयदेखि म आफ्नो पुस्तक व्यवसायलाई नारायणघाटमा जुन सञ्चालन गरेर धेरै साहित्यिक पाठक साथीहरूको, ग्राहक साथीहरूको त्यसरी माया पाइरहेको छु र मेरो व्यवसाय जुन मेरो आफ्नो नेटवर्कको साथीहरूसँग यसरी सामिप्यता राखेर गर्न पाउँदा म व्यावसायिक पाटोमा सफल नै भएको छु जस्तो लाग्छ।
अहिले त्यति धेरै लामो समय पनि भएको छैन सम्पूर्ण किताब तपाईँले सुरुवात गर्नुभएको। सुरुवातदेखि नै तपाईँ बुक्स लभर्स नै हो, किताबलाई प्रेम गर्ने मानिस, साहित्यप्रति निकै धेरै रुचि राख्ने र त्यही क्षेत्रलाई अँगाल्नु पनि भयो। र निकै छोटो समयमा एउटा खालको सम्पूर्ण किताबले चर्चा पनि बटुल्यो। यो चर्चा बटुल्ने जुन काम अगाडि बढिराखेको छ, आज हामी सामाजिक सञ्जालमा देख्छौँ सम्पूर्ण किताबले कहिले कुन कार्यक्रम गरिराखेको, कहिले कुनै पुस्तकको विमोचन गरिराखेको, कहिले कुनै साहित्यकार, गजलकार, गीतकारहरूको भेट गराइराखेको। यो चाहिँ कसरी सम्भव भइराखेको छ यी सबै कुराहरूलाई मेसो मिलाउन व्यवसाय सँगसँगै?
यो यसो हेर्दा, सम्झेर हेर्दा छुट्टै चमत्कार हो कि जस्तो पनि लाग्छ, तर मेरो अर्थमा मसँग सम्बन्धित भएर यहाँसम्म आइपुग्दा कस्तो भयो भने पुस्तकको लाइनमा मेरो प्रवेश लगभग 18-19 वर्ष भइसक्यो। म पुस्तकसँग जोडिएको, पुस्तक व्यवसायसँग जोडिएको लामो समय म जागिर गरेँ पुस्तक पसलमा, पब्लिकेसन्समा। त्यस पछाडि हामीले अब 5-6 वर्ष भयो सुनगाभा बुक हाउस पनि हो, त्यसमा पनि म आबद्ध छु, त्यो साथीहरूले चलाइरहनु भएको छ। त्यस पछाडि अहिले सम्पूर्ण किताब छ। सम्पूर्ण किताबसम्म आइपुग्दा कस्तो भयो भने मैले एउटा कन्सेप्ट बनाएँ। नेपालमा यति धेरै सर्जकहरू हुनुहुन्छ साहित्य सिर्जना गर्ने र आफ्नो सिर्जनालाई पुस्तकको आकारमा ल्याउने थुप्रै स्रष्टाहरू हुनुहुन्छ, तर ती कृतिहरूलाई बजारमा ल्याएर पाठकको हातसम्म पुर्याउने जुन माध्यम चाहिँ बलियो छैन। देशभरिकै माहौल हेर्ने हो भने
पुस्तक पसलहरू पनि धेरै नै छन्, तर पनि सम्पूर्ण किताबमा चाहिँ साहित्यकारदेखि लिएर लेखकदेखि सबैको भेला भइराखेका हामी देख्छौँ।
धेरै छन्। हो, मैले त्यही सोचेँ। अब स्रष्टाहरूले किताब निकाल्नुहुन्छ, किताब निकालेपछि त्यो कि आफ्नो घरमा थन्किन्छ कि छापाखानामै थन्किन्छ। तर मैले के सोचेँ भन्दा कमसेकम एउटा लेखकले, एउटा सर्जकले लेखिसकेको किताब छापेर आइसके पछाडि त्यो किताब बजारमा पुगोस् र बजारबाट त्यो पढ्ने कसले हो, सम्बन्धित पाठक, त्यो पाठकको हातमा पुगोस् भन्ने हिसाबले र देशका हरेक ठाउँमा एउटा पुस्तक पसल होस् जहाँ स्रष्टाहरूको उपस्थिति रहोस्, चिया स्रष्टाहरू जम्मा भएर चिया पिउन्, आफ्नो कविता र गजलका बारेमा साहित्यिक कुराहरूका सन्दर्भमा एउटा बहस चलोस् र पाठकहरूले आफूले खोजेको किताब पनि त्यहाँ पाउन् भन्ने हिसाबले नै यसरी सम्पूर्ण किताब को हामीले स्थापना गरेका हौँ र त्यो अभियानमा हामी लागि परेका छौँ र हामीलाई पाठकहरूको, स्रष्टाहरूको पनि साथ रहिराखेको छ।
तपाईँको जुन सोचको साथमा सुरुवात गर्नुभएको थियो सम्पूर्ण किताब, त्यही अनुरूप नै अगाडि बढिरहेछ।
त्यही अनुरूप अगाडि बढाउनलाई मैले प्रयत्न गरिरहेको छु। हामीले काम गर्न अझ धेरै बाँकी छ। कति पाठक साथीहरू हामीसँग जोडिनु भएको छैन, कति सुन्नु भएको छैन होला, तर हामी चाहिँ उहाँहरूसम्म पुग्ने हामी प्रयास चाहिँ गरिरहेका छौँ।
हामी कार्यक्रम सिनर्जी क्याफेमा छौँ, चितवनको आवाज सिनर्जी एफएम 91.6 मेगाहर्जमा, र आज हामीले कार्यक्रममा दुईजना अतिथिसँग कुराकानी गरिराखेका छौँ। दुवैजना साहित्यमा एकदमै रुचि राख्ने अतिथिहरू हुनुहुन्छ। निर्दोषजी गीत गाउनुहुन्छ, गजल गाउनुहुन्छ, लेख्नु पनि हुन्छ। अनि लेखरामजी, उहाँ पनि साहित्यमा एकदमै रुचि राख्नुहुन्छ, गजल लेख्नुहुन्छ, गीत पनि लेख्नु भएको छ, होइन? उहाँको गजल सङ्ग्रह श्रद्धाका फूलहरू पनि निकै लामो समय अगाडि आएको पनि थियो। अनि गजल पथका यात्री, यो पनि उहाँले आफूले लेख्नु भएको किताब हो। हामी दुवैजनासँग कुराकानी गरिराखेका छौँ, निकै मजा आइराखेको छ। गजब। हामी कार्यक्रममा एउटा गजल सुनाउँछौँ होला, नयाँ एल्बमबाट मेरो गीत। यो गजलको बारेमा थोरै लेखरामजी तपाईँले लेख्नुभयो, यसको बारेमा थोरै बताइदिनुहोस्।
यो गजल मैले अलि अगाडि नै लेखेको हो। मेरो सङ्ग्रह 2061 सालमा प्रकाशन भएको थियो, श्रद्धाका फुलहरू। त्यो सङ्ग्रहभित्र समेटिएको गजल छ। गजल सङ्ग्रह हेर्ने क्रममा निर्दोषजीले मलाई भन्नुभयो, लेखरामजी तपाईँको यो गजल चाहिँ म गाउँछु, मलाई मन पनि पर्यो, शेरहरू राम्रा छन्, यो गजल गाउन पनि मिल्छ, म कोसिस गर्छु भन्नुभयो। अब मेरो यसो प्रिय साथीले भनिसकेपछि मैले नाइ भन्न सक्ने कुरै भएन र मैले अनुमति दिएँ उहाँलाई र उहाँले त्यसलाई प्रयास गर्नुभयो र मलाई गाएर पनि सुनाउनु भयो र त्यो मेलोडी मलाई मन पर्यो। त्यस पछाडि उहाँले सबै व्यवस्था उहाँले गरेर यसलाई यो एल्बममा राख्नुभएको छ, जसको विमोचन यही 28 गते, असोजको 28 गते हामीले भरतपुरमा पनि भदौको 28 गते भरतपुरमा विमोचन गर्दैछौँ। र मलाई यसरी आफ्नो पहिलो गजल साङ्गीतिक रूपमा यसरी पहिलो गजल आउँदाखेरि म आफूलाई पनि खुसी लागेको छ।
गजलमा सङ्गीत दिने काम र आवाज दिने काम निर्दोषजीले गर्नुभएको छ। निर्दोषजी, भनिदिनुहोस् मलाई, लेखरामजीले लेख्नु भएको यो सुन्दर गजललाई कतिको न्याय गरे जस्तो लाग्छ?
हजुर, होइन, मेरो हिसाबमा त मैले न्याय गरेको छु जस्तो लाग्छ होइन। अब आम अब श्रोता पाठकहरूको र उहाँ आफैले पनि सुन्नुभयो, सुनिसके पछाडि उहाँले मलाई एकदमै खुसीका साथमा धन्यवाद पनि दिनुभएको थियो।
भनेपछि श्रोताहरूले कस्तो खालको रेस्पोन्स दिनुहुन्छ?
होइन, एकदम मन पराइदिनु भएको छ। हामीले भिडियो चाहिँ बनाउने हामीले योजना बनाउँदैछौँ, अहिले भिडियो चाहिँ बनिसकेको छैन। अनि मैले स्टुडियोमा गाउँदै गर्दा एउटा भिडियो क्लिप मेरो आफ्नै युट्युब च्यानलबाट हालेको छु। अनि अब प्रत्यक्ष साथीभाइले यो सुन्दाखेरि अब सिनर्जीबाट पनि अहिलेसित 3 पटक बज्छ, त्यसका 2 पटक बजाइसक्नु भएको छ।
योभन्दा अगाडि पनि मैले बजाएको छु।
यही कार्यक्रममा 2 चोटि बजिसकेको छ। पहिलो पटक हो रेडियो इतिहासमै पहिलो पटक बजेको यो गजल चाहिँ। अरू रेडियोहरूमा मैले उपलब्ध पनि गराएको छैन भिडियो नबनेको कारणले गर्दा।
सिनर्जीमा मैले पहिलो पटक प्रिमियर गरेको थिएँ।
हजुर, यही सिनर्जी क्याफेबाटै तपाईँले पहिलोचोटि गर्नुभएको हो र सिनर्जी एफएमकै यो सिनर्जी क्याफेमा 3 पटक भयो। हाम्रो सिमरनजी आउँदा पहिलो पटक, अनि सिमरनजी आउँदा दोस्रो पटक, अहिलेसित तेस्रो पटक हुने भयो। यसर्थ पनि सिनर्जी क्याफे मलाई चाहिँ बेसरी फापेको छ।
हुन्छ, आसमा हामी यो गजल सुनाउँछौँ कार्यक्रम सिनर्जी क्याफेमा।
व्यावसायिक विश्रामपछि कार्यक्रम सिनर्जी क्याफेमा तपाईँलाई स्वागत गर्छु। तपाईँ चितवनको आवाज सिनर्जी एफएम 91.6 मेगाहर्जसँगै हुनुहुन्छ र तपाईँको साथमा साथी आसमासँगै म हुँ मनोज घिमिरे। कार्यक्रम सिनर्जी क्याफे बिहिबार दिउँसो 3 बजेको नेपाल खबरपछि करिब 4 बजेको समयसम्म आउने गर्छ। पुनः हामी आउँछौँ मंगलबार बिहान 11 बजेको सिनर्जी हेडलाइन्स पछि करिब 12 बजेको समयसम्म। र हामी यस कार्यक्रम सिनर्जी क्याफेमा फरक फरक कलाकारहरू प्रतिभाहरूसँग कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग कार्यक्रममा दुईजना अतिथिहरू हुनुहुन्छ, निर्दोष जीवन अनि लेखराम सापकोटा। हामी दुवैजना हाम्रा अतिथिसँग कुराकानी गरिराखेका छौँ र आज हामी विशेष गरी कुराकानी प्रिय साथी पुस्तक, जुन यही भदौको 28 गते विमोचन हुँदैछ, यस पुस्तकको बारेमा र गीती एल्बम मेरो गीत, यो मेरो गीत एल्बम पनि भदौ 28 गते प्रिय साथी सँगसँगै विमोचन हुँदैछ।
सोही कार्यक्रमको बारेमा र पुस्तक अनि एल्बमको बारेमा कुराकानी गरिराखेका छौँ। लेखरामजी, यो जुन युगल गजल वाचन भनेर पनि भनिएको छ, त्यही दिनमा जुन दिनमा निर्दोष जीवन र पदमराज ढकाल आशावादीको संयुक्त गजल संग्रह प्रिय साथी तथा निर्दोष जीवनको चौथो संग्रह सांगीतिक संग्रह एल्बम मेरो गीतको विमोचन कार्यक्रम पनि आयोजना गरिएको छ। विशेष गरी के हुँदैछ यो युगल गजल वाचन कार्यक्रममा?
हामीले युगल गजल वाचन नाम दिएर अहिले प्रचार गरिरहेका छौँ। चितवनलाई गजलको राजधानीका रूपमा पनि चिन्ने गरिएको छ। गजल लेख्ने स्रष्टाहरूले र गजललाई बुझ्नेहरूले चितवन गजलको राजधानी हो पनि भन्नुहुन्छ। र चितवनमा गजलका ठुला ठुला महफिलहरू भइरहेका छन्। त्यही ठुला ठुला महफिल मध्येकै अर्को एउटा महफिल हो त्यो युगल गजल वाचन, जहाँ प्रदीप रोदन र ईश्वर दाहालको उपस्थिति रहनेछ। प्रदीप रोदन र ईश्वर दाहाल भनेको पछिल्लो पुस्तामा, युवा पुस्तामा राम्रा गजल लेख्ने र राम्रोसँग वाचन गर्ने बलिया गजलकार हुन्, जसको नाम सुन्ने बित्तिकै एउटा जमात नै सिरिङ्ग बन्छ, वा वा भन्छ। यो त्यस्तो खालको जमात हो। र हामीले धेरै पाठकहरूको, श्रोताहरूको इच्छा अनुसार हामीले उहाँहरू दुईजनालाई यसरी मञ्चमा उभ्याउने तयारी गरिरहेका छौँ। गजल मञ्च चितवनको आयोजनामा उक्त कार्यक्रम हुनेछ। दिउँसो 2 बजे, भदौको 28 गते दिउँसो 2 बजे सगुन पार्टी प्यालेस भरतपुरमा, यहाँ हाम्रो सिनर्जी एफएमको नजिकै पर्छ त्यो, त्यहाँ कार्यक्रमको आयोजना हुनेछ। त्यही कार्यक्रममा हामीले हाम्रा प्रिय साथी निर्दोष जीवन अनि पदमराज ढकाल को संयुक्त गजल सङ्ग्रह प्रिय साथीको विमोचन, सँगसँगै निर्दोष जीवनको चौथो साङ्गीतिक एल्बम, यो एल्बमभित्र 10वटा साङ्गीतिक कोशिलीहरू छन्, जसमा गजल, आधुनिक गीत, पप गीत लगायतका सामग्रीहरू, साङ्गीतिक कोशिलीहरू छन् र यो एल्बमको पनि हामीले विमोचन गर्न गइरहेका छौँ। त्यसमा चाहिँ हामीले मेन फोकस चाहिँ युगल गजल वाचनलाई भनेका छौँ र हामीले गजललाई माया गर्नुहुने सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई, पाठकहरूलाई उक्त कार्यक्रममा उपस्थितिको लागि अनुरोध पनि गर्दछौँ।
त्यहाँ उपस्थिति हुनको लागि केही गर्नुपर्ने हुन्छ अथवा हामी यसै उपस्थित हुन सक्छौँ?
हामी निःशुल्क, त्यहाँ टिकटको व्यवस्था गरिएको छैन। अब चितवनमा यस अगाडि कतिपय कार्यक्रमहरू पनि भएका छन् टिकटमा गजल भनेर पनि, तर हामीले त्यो दिनलाई हामीले निःशुल्क गरेका छौँ। हामीले प्रायोजक पनि पाएका छौँ। सम्पूर्ण किताबले त्यसको व्यवस्थापन गर्दैछ। आयोजकको रूपमा गजल मञ्च चितवन रहेको छ र त्यसै गरी युरेका पब्लिकेसन, जो किताबको प्रिय साथीको प्रकाशक हो युरेका पब्लिकेसन्स, युरेका पब्लिकेसन्सको पनि सहयोग रहेको हुँदा हामीले यसपालि फ्री इन्ट्री, निःशुल्क प्रवेशको व्यवस्था मिलाएका छौँ।
सँगसँगै यो पनि भनिदिनुहोस्, प्रिय साथी जुन पुस्तक 28 गते सोही कार्यक्रममा विमोचन गरिने तयारी गरिराखेका छौँ, कति प्रति बजारमा उपलब्ध छ?
हामीले यो पहिलो संस्करण भर्खरै प्रकाशन गरेको, हामीले यसलाई 1100 प्रति छापेका छौँ र यो सकिए पछाडि अर्को तयारी पनि हामीले छिट्टै गर्दैछौँ।
यो बजारमा उपलब्ध भइसक्यो अथवा विमोचन पछाडि मात्रै उपलब्ध?
होइन, हामीले देशका प्रमुख सहरका प्रमुख पुस्तक पसलहरूमा यो पठाइसकेका छौँ। विशेष गरी सम्पूर्ण किताबका सबै स्टेसन जस्तो बिर्तामोडमा, विराटनगरमा, त्यसै गरी अर्घाखाँचीमा पठाइसकेका छौँ भने पोखरा, बुटवल, नेपालगञ्ज लगायतका ठुला सहरहरूमा पनि यो पुस्तक पुगिसकेको छ, बसिसकेको छ।
यो बिक्रीमा बसिसकेका छ। निर्दोषजी, अब प्रिय साथी है, हाम्रो निर्दोष जीवन र पदम राज ढकाल आशावादी, जसले टुप्पी पनि भन्ने गर्नुहुन्थ्यो आफूले
हजुर।
हजुर हजुर,
आफूलाई रेडियोमा, उहाँ अहिले यहाँ हुनुहुन्न, जापान हुनुहुन्छ।
जापानमा हुनुहुन्छ उहाँ। सिनर्जी एफएमको स्थापना कालदेखि नै नियमित श्रोता हो, जस्तो हामी थियौँ उहाँ पनि हामी सँगसँगै थियौँ।
प्रिय प्रिय श्रोता हुनुहुन्थ्यो।
हजुर, एकदम।
उहाँको पनि लेखा हुन्छ गजल सङ्ग्रहमा। यो प्रिय साथीको बारेमा निर्दोषीले अलिकति हामीलाई बताइदिनुहोस्, यो कस्तो प्रिय साथी हो?
अब पदमजी जापानमा हुनुहुन्थ्यो, म गैँडाकोटमा छु। अनि मेरो यो बिचमा मैया गीत कथा सङ्ग्रह आइसकेको थियो, अनि यो गजल सङ्ग्रह निकाल्ने ममा कुनै सोचै थिएन। अनि मैले जापानबाट उनले मैया कथा सङ्ग्रह मगाएँ, मैले मैया कथा सङ्ग्रह पठाएपछि उनलाई पनि अब गजल लेखिरहेको जापान बस्दा परदेशका दुःख पीडाहरू उनले लेखन मार्फत लेखिरहेका थिए।
अझ विशेष गरी फुर्ने भयो।
त्यो भएको कारणले गर्दा उनले निकाल्न सोच बनाएको छु। अब तिमीले पनि गजल राखेर गर्ने भए, संयुक्त गर्ने भए आँटौँ, म एक्लै त निकाल्दैन, तर मेरो एउटा इच्छा चाहिँ निकाल्ने छ भनेर उसले कुरा गर्छ। मेरो अब वर्षौँदेखिको पुरानो साथी, सँगै अब खाइखेली हिँडेको एकै ठाउँमा होइन, रेडियो श्रोता क्लबहरूदेखि नै मैले उसको कुरालाई नकार्न सकिनँ। अनि पछि उहाँले नि केही गजलहरू पठाउनु भयो, मैले पनि आफ्नो डायरीमा भएका गजलहरूलाई कलेक्सन गरेर ल्याएँ। यहाँनिर अब माया, प्रेम, देशभक्तिदेखि लिएर उसले अब पदमजीले विदेशमा काम गर्दा भएका दुःख पीडा, त्यहाँका अरू साथीभाइका दुःख पीडाहरूलाई यसरी उतार्नु भएको छ। अनि यसलाई हामीले अब पाण्डुलिपि तयार गरेर मैले युरेका पब्लिकेसनमा बुझाएँ, उहाँहरूले अब यसलाई यसरी तुरुन्तै बजारमा ल्याइदिइहाल्नु।
कतिवटा गजल छ यसमा?
यसमा मेरो 95वटा गजल छ मैले चाहिँ, अनि हाम्रो पदमजीले चाहिँ 57वटा गजल लेख्नु भएको छ।
95 फेरि 57।
लगभग 100,
अनि यसको मूल्य चाहिँ कति कायम गरिएको छ?
यसको 250 छ।
250मा हामी धेरैभन्दा धेरै गजलहरू यसबाट गजलको मजा लिन सक्छौँ।
हजुर, 150 भन्दा बढी गजल छ। हजुर
यसो गरौँ, अब प्रिय साथीमा थुप्रै गजलहरू छन् होइन?
हजुर
आज यति बेला हामीलाई सुनेर बस्नुभएका हाम्रा प्रिय श्रोताहरूलाई थाहा भइ नै हाल्यो।
हजुर।
उहाँहरूको हातमा उहाँहरूले खोजी खोजी यसभित्र रहेका धेरै गजलहरू पढ्नुहोला। तर अहिले हाम्रो स्टुडियोबाट स्वयं गजल लेखक, गजलकार तपाईँ आफै हुनुहुन्छ, कुनै गजल सुनाइदिनुहोस्।
म यति बेला मेरो प्रिय साथी पदमराज ढकालको गजल, उहाँ यहाँ नभए तापनि उहाँको गजल म उहाँप्रति नै समर्पित गर्दै म यो वाचन गर्छु।
उहाँको गजल सुनेर फेरि तपाईँले लेख्नु भएको गजल पनि सुनाउनु।
उहाँले जापानमा काम गर्दा भोगेका कुराहरूलाई यसरी उठाउनु भएको छ। एक दिन रटिएको ज्यालाले केही हुँदैन, एक दिन रटिएको ज्यालाले केही हुँदैन, यस्तो भोकी दुई तीन प्यालाले केही हुँदैन।
वाह वाह वाह।
विघ्न भयो माल्यार्पण कुकुर तिहारमा, विघ्न भयो माल्यार्पण कुकुर तिहारमा, स्वागतमा अर्पिएको मालाले केही हुँदैन, यस्तो भोकी दुई तीन प्यालाले केही हुँदैन। घरबार त त्यहाँ जोड्नु जहाँ हुन्छन् साली, घरबार त त्यहाँ जोड्नु जहाँ हुन्छन् साली, भिनाजुसँगै टिकी हुने सालाले केही हुँदैन, यस्तो भोकी दुई तीन प्यालाले केही हुँदैन। जमाना त पुरै पश्चिमेली भइसक्यो नि, जमाना त पुरै पश्चिमेली भइसक्यो नि, ओठमै देउन चुम्बन गालाले केही हुँदैन, यस्तो भोकी दुई तीन प्यालाले केही हुँदैन।
वाह वाह वाह।
गर प्रेम स्वच्छ प्रेमपूर्ण भावका साथ, गर प्रेम स्वच्छ प्रेमपूर्ण भावका साथ, कालो होस् या गोरो छालाले केही हुँदैन, एक दिन रटिएको ज्यालाले केही हुँदैन, यस्तो भोकी दुई तीन प्यालाले केही हुँदैन।
वाह, साह्रै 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 राम्रो, मजा आयो सुन्दाखेरि।
हजुर
हाम्रा प्रिय श्रोताहरूले पनि मजा लिइराख्नु भएको छ होला। यस्तै यस्तै धेरै गजलहरू प्रिय साथीभित्र समावेश गरिएका छ। पदमराज ढकाल आशावादी अनि स्वयं निर्दोष जीवनले लेख्नु भएको गजलहरू यसभित्र रहेका छन्। तपाईँ सम्पूर्ण किताबमा गएर खरिद गरेर पढ्न सक्नुहुन्छ। 250 भन्नुभयो होइन मूल्य, मूल्य पनि त्यति धेरै होइन जति धेरै गजलहरू यहाँभित्र समावेश गरिएका छ त्यो हिसाबले हेर्ने हो भने।
हजुर हजुर, छैन।
ठिकै छ, हामीसँग समय पनि कम छ। अझै एउटा गजल तपाईँ आफू स्वयंले लेख्नु भएको, तपाईँलाई एकदमै मन परेको, हुन त आफ्नो सन्तानहरू सबै नै मनपर्छ र पनि हुन्छ नि, एउटा सुनाइदिनुहोस् न।
हुन्छ, म एउटा। उसले मलाई आफ्नो ठानी मुस्कुराएर गई, उसले मलाई आफ्नो ठानी मुस्कुराएर गई, गाजलु ती आँखा झिम्काई जिस्काएर गई, अलि अलि शर्माउँछे अधर त्यो झुकाएर, अलि अलि शर्माउँछे अधर त्यो झुकाएर, ओठ टोकी प्रेमानुभाव दर्शाएर गई, गाजोली ती आँखा झिम्काई जिस्काएर गई।
Wow.
हिजो राति केश फिजाई आई सपनीमा, हिजो राति केश फिजाई आई सपनीमा, उसले मेरो सामु बैंस पोखाएर गई, गाजलु ती आँखा झिम्काई जिस्काएर गई।
Wow.
उसको सामु फुकाइदिए मनका सबै गाँठाहरू, उसको सामु फुकाइदिए मनका।